Hey guys, welcome to the day 3 of Certified Kubernetes Administrator. र यो भिडियोमा चाहिँ हामी चाहिँ Kubernetes एउटा क्लस्टर चाहिँ बिल्डअप गर्छौँ। अहिलेको लागि मैले चुज गरेको चाहिँ VMwareमा मैले दुईटा मेसिनहरू स्पिन अप गरेको छु, जुन चाहिँ बेस्ड अन उबुन्टु छ। र उबुन्टुमा मैले चाहिँ एउटा मास्टर नोड बनाउँछु र अर्को चाहिँ वर्कर नोड 1 बनाउँछु। र अहिलेको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा मास्टर नोडलाई चाहिँ हामीले कसरी कन्फिगर गर्छौँ, त्यसलाई चाहिँ हामीले कन्ट्रोल नोड कसरी बनाउँछौँ र अर्को वर्कर नोडमा चाहिँ हामीले के के काम गर्छौँ, त्यो चाहिँ हामीले step by step, step by step हेर्दै गइन्छ है त। सो त्योभन्दा अगाडि चाहिँ हामीलाई थाहा हुनुपर्ने अथवा हामीसँग हुनुपर्ने भनेको चाहिँ कुनै पनि अपरेटिङ सिस्टम, अहिलेको लागि मैले उबुन्टु युज गरेँ। सो why Ubuntu use गर्नको लागि सजिलो, त्यो कारणले चाहिँ उबुन्टु युज गरियो। अनि हार्डवेयरहरू चाहिँ 2 CPU minimum हुनुपर्छ, 2 GB of RAM हुनुपर्छ र at least 20 GB of the disk space चाहिँ एभाइलेबल हुनुपर्छ है त। अनि अब नेटवर्किङमा रिलायबल इन्टरनेट कनेक्सन यताउति। र अर्को एउटा ध्यान राख्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि हरेक डिभाइस जति पनि तपाईँहरूले चाहिँ कुनै पनि भिएमहरू बनाउनुहुन्छ त्यसको चाहिँ युनिक होस्ट नेम हुनु पर्यो, युनिक म्याक एड्रेस हुनु पर्यो र त्यसको प्रडक्ट आइडी, प्रडक्ट UUID चाहिँ युनिक हुनुपर्छ। यदि यो युनिक भएन भने चाहिँ त्यहाँ चाहिँ कन्फ्युजन क्रिएट हुन्छ क्लस्टर बनाउँदाखेरि है त। र अझै के के कुरा हुनु पर्यो त भन्दाखेरि स्वापहरू डिसेबल्ड हुनु पर्यो। किन स्वाप डिसेबल गरिन्छ त्यो हेरिन्छ हामी एकछिनमा। Containerd as a container run time, you can use any of the container run time. अहिलेको लागि हामीले चाहिँ कन्टेनर डी चाहिँ युज गरिरहेको छ है त। र त्यसमा चाहिँ क्युब एडिएम, क्युबलेट र क्युब सिटिएलको प्याकेजेसहरू चाहिँ हामी बिस्तारै त्यसमा चाहिँ इन्स्टल गर्दै गइन्छ र यो इन्स्टल गरिसकेपछि हामी बिस्तारै बिल्डअप गर्दै गइन्छ है त। सो स्टेप बाई स्टेप इन्स्टलेसनमा चाहिँ सुरुको काम भनेको चाहिँ हामीले डिसेबल स्वाप। स्वाप किन डिसेबल गरियो त भन्दाखेरि हामीले यहाँ हेर्न सकिन्छ ensure the accurate resource scheduling. Swap भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो हार्ड डिस्कबाट चाहिँ सर्टेन एउटा स्पेस चाहिँ मेरो अपरेटिङ सिस्टमले तानेर त्यसलाई चाहिँ एज अ मेमोरी चाहिँ एभाइलेबल गराएको हुन्छ, जुन कारणले गर्दाखेरि चाहिँ त्यो स्पेसिफिक स्वाप मेमोरी जुन चाहिँ एभाइलेबल हुन्छ त्यो कम्पेरिटिभली मेरो ऱ्याम भनेको चाहिँ स्लो हुन्छ। सो त्यसमा चाहिँ कन्फ्युजिङ पर सेड्युल गर्दाखेरि चाहिँ कुनै टाइपको चाहिँ कन्फ्युजिङ अथवा स्वापले चाहिँ त्यो पर सेड्युल गर्दाखेरि चाहिँ अलिकति इन्टरफेरेन्स गर्न सक्छ। त्यो कारणले हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि स्वापलाई चाहिँ डिसेबल गरिन्छ है त। सो मसँग यो कमान्ड छ स्वाप अफ ए, यसलाई चाहिँ मैले चाहिँ मेरो दुइटै मेसिनमा, यो एउटा मेसिन भयो र अर्को चाहिँ यो एउटा मेसिनमा चाहिँ मैले चाहिँ अफ गरिदिन्छु है त। सो अफ भयो कि भएन भनेर हेर्नको लागि हामी टप गरेर हेऱ्यौँ भने स्वापको एभाइलेबल चाहिँ के छ त भन्दाखेरि एभाइलेबल मेमोरी त छ, तर टोटल यो केही पनि एभाइलेबल चाहिँ छैन है त। So same goes for this one as well. Okay, so यसरी चाहिँ हामीले चाहिँ स्वाप अफ गरौँ। अहिलेको लागि चाहिँ यो चाहिँ रन टाइममा मात्र स्वाप अफ भएको छ। त्यसलाई चाहिँ यदि हामीले चाहिँ पर्मानेन्टली डिसेबल गर्नको छ भने हामीले चाहिँ यो कमान्ड चलाइदियौँ भने चाहिँ हाम्रो पर्मानेन्टली के हुन्छ त, यो चाहिँ मेरो स्वाप मेमोरी चाहिँ डिसेबल हुन्छ र अर्को अर्को चोटि चाहिँ मेरो स्ट्याबमा हेऱ्यो भने मेरो स्वाप इमेज चाहिँ अहिलेको लागि चाहिँ के छ त डिसेबल भयो। Okay, so swap is done for now. अब यसको एक्सप्लेनेसन कसो के गरियो त्यो चाहिँ हामी यहाँ हेर्न सकिन्छ है त। अझै पनि कमेन्ट आउट भएको छैन। सो यो कमान्डले अलिकति काम, यो कमान्डलाई चाहिँ मैले अपडेट गरिदिन्छु। सो यसलाई चाहिँ म्यानुअल्ली तपाईँहरूले चाहिँ etc/fstab गएर चाहिँ यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँ चाहिँ एउटा यो राखिदिनु भयो भने र same goes for another one as well. यस्तो गरियो भने चाहिँ मेरो चाहिँ के भयो त स्वाप डिसेबल भयो। र रन टाइममा पनि अहिलेको लागि मैले स्वाप अफ मात्र गरिदिएँ भने मेरो रन टाइममा मात्र डिसेबल हुन्छ भने मैले यो गरिदिने बित्तिकै मेरो एप्स ट्याबलाई चाहिँ मैले चाहिँ के गरिदिएँ त त्यसमा चाहिँ कमेन्ट आउट गरिदिने बित्तिकै यो चाहिँ मेरो पर्मानेन्टली डिसेबल गरिदियो है त।
अब त्यसपछि मेरो काम भनेको चाहिँ होस्ट नेम सेटअप गर्ने। सो म अहिलेको लागि तपाईँहरूले यसको आइपी हेर्न सक्नुहुन्छ। आइपिए गरेर हेऱ्यो भने यसको चाहिँ 192.168.50.157 र यसको आइपिए गरेर हेऱ्यो भने यसको चाहिँ 192.168.150.158। सो यो चाहिँ मेरो के हो, यो चाहिँ मेरो मास्टर नोड हो। So host name CTL set dash host name, अनि यसलाई चाहिँ मैले के गर्छु, मास्टर ड्यास नोड भनेर चाहिँ मैले चाहिँ यसलाई, तर अझै पनि रिफ्लेक्ट भएको छैन। सो एक्जेक्ट ब्यास गरिदिने बित्तिकै यो चाहिँ रिफ्लेक्ट भयो। सो अब चिन्नको लागि चाहिँ सजिलो भयो है त। So same goes for your host name CTL set dash host name worker dash node dash 1। Okay, thank you best. यो पनि मेरो काम चाहिँ भयो, यो पनि रिफ्लेक्ट भयो है त। अब यति भइसकेपछि मेरो काम भनेको चाहिँ इटिसी होस्ट फाइललाई चाहिँ मैले अपडेट गर्नु पर्यो। सो मैले के गरेँ, सुडोमै छु म, vi /etc/host मा गएर चाहिँ मैले अब यहाँ चाहिँ नयाँ इन्ट्री थप्छु, जुन चाहिँ मेरो के को हो त, k8s क्लस्टरको इन्ट्री हुन्छ। मेरो आइपी कति छ, 192.168.50.157, जुन चाहिँ मेरो के हो, मास्टर ड्यास नोड हो। र अर्को चाहिँ मेरो के छ त, 192.168.50.158 छ, जुन चाहिँ मेरो worker dash node dash 1। So यही कुरालाई चाहिँ मैले के गर्छु, कपी गर्छु र म यहाँभित्र गएर नै स्ल्यास होस्टभित्र गएर चाहिँ यो इन्ट्री अपडेट गरिदिन्छु। ओके, सो यो अपडेट गरिदिएँ। Cat /etc/host गरेर हेऱ्यो भने यसरी चाहिँ थाहा हुन्छ है त। अब सेम cat /etc/host गरेर हेऱ्यो भने यसरी थाहा भयो। अथवा यसलाई अझै गर्नको लागि चाहिँ मैले चाहिँ ns lookup worker dash node dash dash 1 गरिदिने बित्तिकै यसले चाहिँ यो आइपी चाहिँ रिफ्लेक्ट गर्नुपर्छ। सरी, कम्युनिकेसन एरर आयो। ओके, केही छैन, यो अहिलेको लागि चाहिँ हामीले हेर्न चाहिँ सकिन्छ यसरी चाहिँ वर्कर ड्यास नोड अथवा SSH worker dash node dash 1 गरिदियो भने यसरी चाहिँ मेरो एसएसएच चाहिँ लिइदिन्छ, जुन चाहिँ मेरो के छ त, कति आइपीमा छ, 158मा छ। ओके, सो यति भइसकेपछि मेरो चाहिँ यो राम्रोसँग काम गरिरहेको छ भनेर चाहिँ मैले चाहिँ हेर्न सकियो है त। ओके, यो वर्कर नोड र यो भयो है। अनि यति भइसकेपछि अबको काम भनेको चाहिँ मेरो स्टेप 4मा चाहिँ IPv4 bridge चाहिँ मैले चाहिँ इनेबल गर्नुपर्छ। सो IPv4 bridge enable गर्नको लागि मैले कर्नेल मोड्युल्समा गएर चाहिँ मैले ओभरले र बिआर नेट फिल्टरलाई चाहिँ इनेबल गर्छु। यसको काम के हो त भन्दाखेरि इनेबल कन्टेनर ट्राफिक राउटिङ, यसले चाहिँ कन्टेनर ट्राफिक राउटिङलाई चाहिँ इनेबल गर्ने काम गर्छ। सो यसलाई चाहिँ मैले कपी गरिदिएँ just for the easy purpose, र मैले यसलाई पेस्ट गरिदिएँ र यसलाई चाहिँ भने यहाँ पनि पेस्ट गरिदिएँ। यति भइसकेपछि मेरो चाहिँ यो चाहिँ इनेबल भयो। ओके, अब यसलाई चाहिँ मैले चाहिँ पर्मानेन्टली लोड गर्नु पर्यो। त्यो लोड अन the बुटमै लोड गर्नको लागि चाहिँ मैले चाहिँ मोड प्रोब गरेर चाहिँ यसलाई चाहिँ मैले के गरिदिन्छु त, कपी गरेर चाहिँ पेस्ट गरिदिन्छु। ओके, यो पनि लोड भयो होइन। अब त्यसपछि मैले चाहिँ एउटा सिसिटिएलमा चाहिँ एउटा कन्फ फाइल बनाउँछु, जसमा चाहिँ मेरो सर्टेन नेटवर्किङ प्यारामिटरहरूलाई चाहिँ मैले के गरिदिन्छु त, इनेबल गरिदिन्छु। यसले चाहिँ के गर्छ त भन्दाखेरि मेरो चाहिँ allow the bridge traffic to pass through the IP tables for the IPv4 and IPv6। IP टेबल्सलाई चाहिँ पास IP tables through चाहिँ पास हुनको लागि चाहिँ मलाई चाहिँ यो इनेबल गरिदिनु पर्छ। सो यो मैले दुइटामा इनेबल गरिदिएँ। यति भइसकेपछि सो this is enable. र मैले चाहिँ अब चाहिँ यसलाई चाहिँ नेटवर्किङ प्यारामिटरहरू जुन चाहिँ मैले इनेबल गरेको यो सिसिटिएलको कन्फिगरेसन प्यारामिटरहरू छ, मैले चाहिँ यसलाई चाहिँ लोड गर्नुपर्छ अब। सो यति गरिदिइसकेपछि मेरो चाहिँ यो सबै कुरा चाहिँ के भयो त, लोड भयो। र अहिलेको लागि चाहिँ हामीले यहाँ हेर्न सकिन्छ यसले चाहिँ applying k8s.conf भित्र चाहिँ यो तिनवटा कुराहरूलाई चाहिँ उसले के गर्दैछ, इनेबल गर्दै। सेम गोज फर यो एप्लाई भयो कि भएन भनेर हेर्नको लागि चाहिँ यहाँबाट हेर्न सक्यो है त। ओके, यो चाहिँ मेरो इनेबल भयो। सो अहिलेसम्मको लागि हामीले चाहिँ प्रिरिक्विजिट्सहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले सक्यौँ। अब त्यसपछिको हाम्रो काम भनेको सिस्टमलाई चाहिँ अपडेट गरौँ सुरुमा। सो मैले यहाँ पनि अपडेट गरिदिन्छु। मेक स्योर the मेरो सिस्टम चाहिँ up and upgraded to the latest रिलिजमा चाहिँ मेरो अपडेट एन्ड अपग्रेड चाहिँ हुनपर्छ। अब त्यसपछि चाहिँ मैले चाहिँ यो एपिटी ट्रान्सफर एचटिटिपिएसलाई चाहिँ इनेबल गर्छु, जसको काम भनेको एचटिटिपिएस प्याकेज सोर्सेसलाई चाहिँ इनेबल गर्ने काम गर्छ र सिए सर्टिफिकेटको काम भनेको चाहिँ एसएसएल सर्टिफिकेट्सहरूलाई चाहिँ भेरिफाई गर्नको लागि चाहिँ युज गरिन्छ। सो यो मैले इन्स्टल गरिदिन्छु र मैले यहाँ पनि इन्स्टल गरिदिन्छु। मास्टर नोडमा आएर दुइटैमा इन्स्टल गरिदिन्छु। यसले सबै कुरा चाहिँ इन्स्टल गरिदियो र इन्स्टल गरिसकेपछि भयो। अब त्यसपछि मेरो काम भनेको चाहिँ मैले चाहिँ यो किरिङ्स को एउटा डिरेक्टरी चाहिँ मैले क्रिएट गर्छु, जसले चाहिँ जिपिजी की चाहिँ स्टोर गर्छ र त्यो जिपिजी कीले चाहिँ के भेरिफाई गर्छ त भन्दाखेरि मैले इन्स्टल गर्न प्याकेजको अथेन्टिसिटी कतिको छ भनेर डिफाइन गर्ने काम चाहिँ यसले गर्छ। So what are the package, प्याकेजहरू चाहिँ के के हो त भन्दाखेरि मेरो चाहिँ अघि मैले यहाँ माथि देखाए जस्तै मेरो प्याकेजेसहरू चाहिँ के के हुन्छ, क्युबएडिएम, क्युबलेट र क्युबसिटिएल, यिनीहरू चाहिँ मेरो प्याकेजेसहरू है त। ओके, म किरिङ्सहरू बनाउँछु। किरिङ्सहरू बनाएँ। यति भइसकेपछि अब मैले चाहिँ मेरो के गर्छु, यसमा चाहिँ मैले क्युबरनेटिक्सको रेपोलाई चाहिँ मैले रेपो र त्यसको जिपिजी कीलाई चाहिँ मैले चाहिँ एड गर्छु त्यो किरिङमा चाहिँ यसरी एड गरिदिन्छु र यो मैले दुवै सिस्टममा गर्छु। यति भइसकेपछि त्यसपछिको काम भनेको चाहिँ मेरो क्युबरनेटिक्स एपिटी रेपोलाई चाहिँ मैले अब एड गर्छु बल्ल, जसले चाहिँ के गर्छ त भन्दाखेरि /etc/apt/sources.list.d भित्र एउटा kubernetes.list भन्ने बनाउँछ र यसको जिपिजी की चाहिँ कहाँबाट तान्छ, यहाँबाट तान्छ। सो यो मैले एड गरिदिएँ। सरी, अब अहिलेसम्म हेरौँ है, मैले अपडेट गरेँ भने अहिलेसम्म मेरो क्युबरनेटिक्स रिलेटेड अपडेट्सहरू केही पनि यसले लिएको छैन हो। यसमा पनि हेऱ्यौँ भने अब फेरि हामीले फेरि के गर्छौँ त भन्दाखेरि फेरि एपिटी गेट अपडेट गऱ्यो भने ओके, यहाँ हेर्न सकिन्छ यसले चाहिँ नयाँ अब एउटा चाहिँ मेरो के लियो त, क्युबरनेटिक्सको रेपो एउटा नयाँ लियो र for your information we are installing version 1.31। अहिलेको लागि चाहिँ हामीले भर्जन 1.31 छ र यसमा हामी डकुमेन्टेसनमा गएर चाहिँ हेऱ्यौँ भने इन्स्टलिङ हाम्रो यो डकुमेन्टेसन छ। यो डकुमेन्टेसनमा कहाँभित्र त भन्दाखेरि गेटिङ स्टार्टेड भित्रको, प्रडक्सन इन्भाइरोमेन्ट भित्रको, installing Kubernetes with the deployment tools भित्रको, बुटस्ट्र्यापिङ भित्रको, इन्स्टलिङ क्युब एडिएममा गएर हेऱ्यौँ भने, सुरुमा गएर हेऱ्यौँ भने यो सबै कुरा मैले जुन जुन यो कुराहरू यो लिस्टहरू गरेको छु यो सबै कुरा चाहिँ यहाँ पनि यसले चाहिँ पालै पालो सबै कुरा चाहिँ दिएको छ। जस्तो अघि मैले भने म्याक एड्रेस युनिक हुनुपर्छ, प्रडक्ट युआइडीहरू पनि युनिक हुनुपर्छ। यसरी चाहिँ यहाँभित्र अब स्वापले चाहिँ कसरी डिसेबल गर्ने, इन्स्टलिङ कन्टेनर रन टाइम हामी यो गर्न बाँकी नै छ। र लास्टमा गएर चाहिँ क्युब एडिएम, क्युबलेट र क्युब सिटिएल इन्स्टल गर्नको लागि चाहिँ यसले हामीलाई चाहिँ के दिएको छ त यहाँ कमान्डहरू दिएको छ, मैले यही नै फलो गरेको है त। र अहिलेको लागि हामीले हेर्न सकिन्छ अहिलेको लागि यो कुन भर्जनमा छ, क्युबरनेटिक्स 1.33 भर्जनमा छ, but I am installing 1.31। किन त भन्दाखेरि हाम्रो चाहिँ सिकेए को इक्जाममा चाहिँ एउटा क्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि we need to upgrade the Kubernetes cluster to the specified version. हामीले चाहिँ एउटा स्पेसिफाइड भर्जनमा चाहिँ क्युबरनेटिक्स क्लस्टरलाई चाहिँ अपडेट अथवा अपग्रेड गर्नुपर्छ। सो मैले पुरानो भर्जन किन इन्स्टल गरेँ त भन्दाखेरि इन फ्युचर भिडियोज हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि यसलाई चाहिँ 1.31बाट 1.32मा अथवा 1.33मा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अपग्रेड गरिन्छ। सो त्यो अपग्रेड गर्न चाहिँ फेरि मैले नयाँ मेरो क्युबरनेटिक्स क्लस्टर त स्पिन अप गर्न नपरोस् भनेर चाहिँ मैले यसैलाई चाहिँ युज गरेर चाहिँ यो इन्स्टल गरेको। सो 1.31 को इन्फर्मेसनहरू अथवा यसको डकुमेन्टेसनहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट यो लिङ्कबाट चाहिँ भेट्न सक्नुहुन्छ है त। So these are the links. म यो लिङ्क्सहरू चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु है।
ओके, अब यो भयो, एपिटी अपडेट पनि गरियो। अब त्यसपछिको मेरो काम भनेको चाहिँ क्युबलेट र क्युब एडिएमलाई चाहिँ मैले चाहिँ इन्स्टल गर्छु। यो यता पनि अपडेट गऱ्यौँ, नयाँ प्याकेजेसहरू यसले लियो, मेरो यहाँ इन्स्टल हुँदैछ। एकछिन टाइम लाग्छ, किन त भन्दाखेरि मेरो यो internet, it depends on the internet, how fast is your internet है। र मैले यो इन्स्टल गरिदिएँ। अहिलेसम्म चाहिँ हामीले दुवैतर्फ चाहिँ सेम सेम कुरा गरेर आएको छौँ है त। सो अनि त्यसपछि मार्क होल्ड, क्युबलेट, एडिएम र क्युबसिटिएल एपिटी इन्स्टलले चाहिँ इन्स्टल गरिदियो र मार्क होल्डले चाहिँ के गरिदियो त भन्दाखेरि फ्युचरमा कसैले चाहिँ अपग्रेड एपिटी ड्यास गेट अपडेट अथवा अपग्रेड सिस्टम डिस्ट्रिब्युसन नै अपग्रेड गर्यो अथवा कुनै पनि specific package for the kubelet, kubeadm र क्युबसिटिएललाई चाहिँ अपग्रेड गर्न खोज्यो भने त्यसलाई चाहिँ के गरोस् त भन्दाखेरि अटोमेटिकली अपडेट हुनबाट बचाओस् भनेर चाहिँ हामीले चाहिँ के गरिदियो त एपिटी मार्क होल्ड गरियो। ओके, अब यति भइसक्यो। त्यसपछिको यहाँ पनि हाम्रो काम भइसक्यो। अब यसपछिको मेरो काम भनेको चाहिँ के हुन्छ त, यसपछिको मेरो काम भनेको चाहिँ हाम्रो कन्टेनर डी इन्स्टल गर्ने काम हुन्छ। सो कन्टेनर डी इन्स्टल गर्नको लागि मैले सिम्पली यो कमान्ड चलाइदिन्छु। सो यसले कन्टेनर डी इन्स्टल गरिदियो दुवैतर्फ। अनि त्यसपछि मैले एउटा नयाँ फोल्डर बनाउँछु कन्टेनर डीको लागि। सो कन्टेनर डीमा चाहिँ मैले नयाँ फोल्डर बनाएर त्यसको डिफल्टलाई चाहिँ मैले कन्टेनरको config.toml, container डीको config.toml भित्र चाहिँ मैले राइट गर्छु र त्यसभित्र चाहिँ सिस्टम सी ग्रुपलाई चाहिँ मैले चाहिँ के गरिदिन्छु त ट्रु गरिदिन्छु। यसले चाहिँ के गर्छ त भन्दाखेरि सिस्टम डी सी ग्रुपलाई for the compatibility with the Kubernetes resource management, यसको लागि चाहिँ मैले के गरिदिन्छु यसलाई चाहिँ इनेबल गरिदिन्छु। सो म यो काम गर्छु र फेरि यो काम गर्छु। अनि मेरो यो काम कन्फिग फाइल बनाउने काम दुवैतर्फ, र त्यसपछिको अर्को काम भनेको चाहिँ के गर्ने त त्यसभित्र चाहिँ चेन्ज गर्ने। ओके, यतिभित्र गएर चाहिँ अब मैले के गर्छु, मेरो सिस्टम कन्टेनर डी र क्युबलेटलाई चाहिँ मैले चाहिँ रिस्टार्ट गरिदिन्छु। ओके, यति भइसकेपछि अब मेरो काम भनेको चाहिँ systemctl status containerd गरेर हेऱ्यो भने यो रनिङमा छ। अनि दुवैतर्फ रनिङ छ कि छैन भनेर एकचोटि भेरिफाई गरौँ। यो दुइटै रनिङमा छ। क्युबसिटिएल क्युबलेटको के छ त, क्युबलेट चाहिँ अहिलेको लागि चाहिँ डाउन छ। डाउन किन छ भनेर हेऱ्यो भने यसको चाहिँ अहिलेसम्म कति बेला मात्र अप हुन्छ त, यो जब चाहिँ मेरो एउटा क्लस्टर बन्छ त्यसपछि चाहिँ अप हुन्छ यो चाहिँ। किन त भन्दाखेरि अहिलेसम्म यसको चाहिँ कुनै पनि कन्फिग फाइल चाहिँ यसले भेटेको छैन, त्यही भएर चाहिँ यो के छ त डाउन छ। यसलाई चाहिँ हामीले रिस्टार्ट गरेर यसको रिस्टार्ट गरेर हेऱ्यौँ भने र फेरि स्ट्याटस हेऱ्यौँ भने सेम नै छ। ओके, यहाँसम्म आयो होइन। अब मेरो काम भनेको चाहिँ इनेबल गरौँ दुवैतर्फ चाहिँ मेरो क्युबलेटलाई, सरी दुवैतर्फ मेरो क्युबलेटलाई चाहिँ मैले के गरिदिन्छु त अब इनेबल गरिदिन्छु। यति भइसकेपछि मेरो दुइटै सिस्टममा गर्नुपर्ने कामहरू चाहिँ मैले चाहिँ अहिलेको लागि चाहिँ सकेँ। अब त्यसपछिको मेरो के हुन्छ, हामी चाहिँ अब क्युबरनेटिस क्लस्टरलाई चाहिँ हामी इनिसियलाइज गर्छौँ। इनिसियलाइज गर्नको लागि हाम्रो अबको काम भनेको चाहिँ मेन मास्टर नोडको काम मात्र एभाइलेबल छ, अथवा यसमा मात्र गर्नुपर्ने मेन कामहरू चाहिँ अब हामी गर्छौँ है त। सो सुरुको काम भनेको चाहिँ क्युब एडिएमबाट चाहिँ मैले मेरो कन्फिग फाइल्सहरू चाहिँ अथवा कन्फिग इमेजेसहरूलाई चाहिँ मैले पुल गर्छु। ओके, यसले के भनेको छ त भन्दाखेरि हामीसँग चाहिँ रिमोट भर्जनमा 1.33.1 छ, बट हामी चाहिँ अहिलेको लागि स्टेबल 1.31 मा चाहिँ हामी स्टेबलमा छौँ। यसले चाहिँ सबै त्यही भर्जनको 1.31.9 स्टेबल भर्जन चाहिँ यसले चाहिँ के गरिरहेको छ, पुल गरिरहेको छ। अब अस्ति हामीले भने जस्तै कन्ट्रोल प्लेनमा चाहिँ सर्टेन कन्टेनरहरू अथवा सर्टेन पड्सहरू चाहिँ अलरेडी रनिङ हुन्छ, जसले चाहिँ मेरो चाहिँ मास्टर नोडमा चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ एज अ कन्ट्रोल प्लेन चाहिँ कन्ट्रोल प्लेनमा चाहिने सबै कुराहरू चाहिँ यसले चाहिँ लोड गरेर बस्छ भन्ने मैले अस्ति नै पनि भनेको थिएँ। सो त्यसमा चाहिँ हाम्रो के के पर्छ, क्युब एपिआई सर्भरहरू पर्छ। अब यसको एक्सप्लेनेसन चाहिँ हामी बिस्तारै हेर्दै गइन्छ। अब जब हामी क्लस्टर बनाएर सक्छौँ, एउटा फङ्सनिङ क्लस्टर हुन्छ, त्यसपछिको हामी नेक्स्ट भिडियोमा चाहिँ हाम्रो कन्ट्रोल नोडमा चाहिँ के के कुरा एभाइलेबल हुँदो रहेछ, कुन कुन चाहिँ बाई डिफल्ट आउँदो रहेछ, कस्तो कस्तो टाइपको पड्सहरू चाहिँ पहिल्यै रनिङ हुँदो रहेछ र त्यो पड्सहरू रनिङ भइसकेपछि मात्र मेरो कन्ट्रोल प्लेन चाहिँ बन्दो रहेछ भन्ने कुरा चाहिँ हामी त्यसपछि चाहिँ स्टडी गर्दै जान्छौँ त्यो कुरालाई चाहिँ। ओके, हामीसँग यति कुरा चाहिँ यसले तान्यो, यति भर्जनको कन्फिग इमेजेसहरू तान्यो। अब मेरो कन्फिग इमेजेसहरू तानिसकेपछि अब मेरो काम भनेको के हुन्छ, यसलाई चाहिँ इनिसियलाइज गर्ने। सो मेरो चाहिँ क्युब एडिएमको काम के हो त भन्दाखेरि मेरो चाहिँ एडमिनिस्ट्रेटर क्युब एडिएम भनेको यसलाई चाहिँ अब एज अ होल भन्दाखेरि हामीले चाहिँ यहाँ के हेर्न सकिन्छ, क्युब एडिएमको काम भनेको चाहिँ क्युबरनेटिक्स एडमिनिस्ट्रेटर भनौँ न अहिलेको लागि सिम्पली बुझ्दाखेरि चाहिँ। सो एडिएमले चाहिँ के काम गर्छ त भन्दाखेरि मेरो चाहिँ क्लस्टरलाई चाहिँ बुटस्ट्र्याप अथवा इनिसियलाइज गर्ने काम गर्छ। सो यसमा चाहिँ हेऱ्यो भने हामीले के के कुरा पायौँ यहाँ, क्युब सुडो क्युब एडिएम इनिट जस्ताको त्यस्तै छ। त्यसपछि हामीले एउटा पड नेटवर्क डिफाइन गऱ्यौँ। पड नेटवर्क सिआइडिआरमा चाहिँ मेरो कुनै पनि पड्सहरू स्पिन अप भयो भने कुन नेटवर्क युज गर्ने त त्यो डिफाइन गर्न सक्यो। यसमा चाहिँ मैले चाहिँ 10.0.16 अथवा मैले 2 जति पनि राख्न पाउँछु, यो it depends on your use case. So /16 हुने बित्तिकै मसँग, सो /16 हुने बित्तिकै यसलाई चाहिँ मैले /16 हुने बित्तिकै मसँग कति हुन्छ, 2को पावर 16वटा चाहिँ मसँग चाहिँ के हुन्छ त नेटवर्कहरू हुन्छ र 2को पावर 16वटा चाहिँ हरेक एउटा नेटवर्कभित्र चाहिँ होस्टहरू भन्छ। So we have lots and lots of host. So 2को power 16 गरेर हेऱ्यो भने मसँग यति धेरै नेटवर्कहरू छ र एउटा नेटवर्कभित्र मसँग यति धेरै होस्ट छ। सो यो कारणले गर्दाखेरि मैले /16 गरेको, अथवा तपाईँहरूले चाहिँ 24 पनि युज गर्न सक्नुहुन्छ। 2को पावर /24 भयो भने 2को पावर 8, 2को पावर 8वटा नेटवर्क, 256वटा नेटवर्क र हरेक एउटा नेटवर्कमा चाहिँ 250 के अरे 2को पावर 24वटा नेटवर्क हो, 2को पावर 24वटा नेटवर्क, यति धेरै नेटवर्कहरू भयो र हरेक नेटवर्कभित्र चाहिँ कतिवटा होस्ट छ, यतिवटा होस्ट चाहिँ हामीले चाहिँ डिफाइन गर्न सकिन्छ है त। सो अहिलेको लागि चाहिँ हामीलाई चाहिँ 16मा राखिसकेपछि हामीलाई जति पनि पुग्छ भन्ने चाहिँ हामीले एजुम्सन गरौँ। सो यति गरिसकेपछि यसले चाहिँ मेरो के गर्छ त, अब सब चेक्सहरू गर्छ र चेक्सहरू गरिसकेपछि मेरो एपिआई सर्भर हेल्दी छ कि छैन, अब यसलाई चाहिँ अलिकति अप आउनको लागि अलिकति टाइम चाहिँ लाग्छ। सो यति भइसकेपछि मेरो के के गर्यो त, अब यसले चाहिँ मेरो आरबिसी यहाँ चाहिँ यसले चाहिँ के के गर्यो त भन्दाखेरि सर्टिफिकेटहरू क्रिएट गर्यो, मेरो फोल्डरहरू बनायो, क्युबरनेटिक्स /etc/kubernetes फोल्डरहरू बनायो, त्यसभित्र सर्टिफिकेट्सहरू जेनेरेट गर्यो, त्यसभित्र अब चाहिने सबै म्यानिफेस्ट फाइल्सहरू चाहिँ त्यहाँभित्र चाहिँ उसले जेनेरेट गर्दै गयो। र लास्टमा चाहिँ के पनि बनायो त भन्दाखेरि मेरो चाहिँ सुपर एडमिन डट कन्फिगरेसन फाइल्सहरू, कन्फिग फाइल्सहरू पनि बनायो। र यति गरिसकेपछि अबको मेरो नेक्स्ट काम भनेको चाहिँ to start using the cluster we need to run the following. So हामीले चाहिँ के गर्यो, यसलाई चाहिँ यसरी कपी गरेर हामीले चाहिँ के गर्यो भने चाहिँ यो यसरी चाहिँ रन गरिन्छ। यसले के गर्छ त हेरौँ है त, एउटा मेरो फोल्डर बनाउँछ, मेरो होमभित्र डट क्युब भनेको डट क्युबवाला फोल्डर बनाउँछ, त्यसभित्र के गर्छ मेरो admin.conf यो फाइललाई चाहिँ cat admin.conf गरेर हेऱ्यो भने मेरो यो इनिसियलाइज गर्ने चाहिँ के छ त, मेरो यो फाइललाई चाहिँ यसले के गर्छ त भन्दाखेरि त्यो भित्रको कन्फिगमा ल्याएर चाहिँ राखिदिन्छ र लास्टमा चाहिँ त्यसको ओनरसिप चाहिँ के राखिदिन्छ त भन्दाखेरि मेरो युजर र मेरो ग्रुपको ओनरसिप चाहिँ राखिदिन्छ। सो यति भइसकेपछि यो भयो, यति काम त गर्यो होइन। अब अथवा हामीले यो काम नगरिकन हामीले चाहिँ के गरिदिन्छौँ त भन्दाखेरि क्युब कन्फिग भन्ने मेरो एउटा भेरिएबल हुन्छ, अथवा मेरो चाहिँ यो के भनौँ एउटा चाहिँ भेरिएबल नै भनौँ, ब्यास भेरिएबल हो अथवा इन्भाइरोमेन्ट भेरिएबल भनौँ यसलाई चाहिँ, त्यसलाई चाहिँ हामीले यसमा पोइन्ट आउट गर्न पनि सकिन्छ। सो यो काम गर्नु र यो काम गर्नु एउटै हो, it depends. त्यसपछि अबको नेक्स्ट काम भनेको चाहिँ हाम्रो के भनेको छ, we should now run the pod network cluster. अहिलेको लागि हामीले के युज गरेको छैन, अहिलेको लागि हामीले बुटस्ट्र्याप मात्र गरिदियो, मेरो क्लस्टर चाहिँ अप एन्ड रनिङ भयो। बट यो क्लस्टर चाहिँ अरू अरू नोडहरूसँग चाहिँ कम्युनिकेट गर्नको लागि अब मलाई के चाहिन्छ, त्यसमा चाहिँ एउटा चाहिँ पड नेटवर्क अथवा सिएनआई युज गर्नुपर्छ। अब हामीले हो सिएनआई युज गर्नको लागि हामीसँग चाहिँ डकुमेन्टेसन छ, we have number of CNIs जुन चाहिँ हामीले युज गर्न सक्छौँ। सबभन्दा फेमस चाहिँ सिलियम, बट अहिलेको लागि हामी सिलियम युज गर्दैनौँ, हामी चाहिँ क्यालिको भन्ने सिएनआईलाई युज गरेर चाहिँ त्यसमा चाहिँ कन्फिगर गर्छौँ है त। र यति यो कन्फिगर गरिसकेपछि त्यसपछिको मेरो काम भनेको चाहिँ क्युबरनेटिक्स जोइन, क्युबएडिएम जोइन कमान्डले के गर्छ त भन्दाखेरि क्युबएडिएम जोइन कमान्डले चाहिँ मेरो चाहिँ कुनै पनि अरू यो वर्कर नोडलाई चाहिँ कहाँ जोइन गर्ने काम गर्छ, यहाँ चाहिँ यसरी चाहिँ जोइन गरिदिने काम गर्छ। यो कमान्ड सिम्पली मैले कपी गरेर यहाँ ल्याएर चाहिँ मैले के गरिदिएँ, पेस्ट गरिदिएँ भने चाहिँ यो चाहिँ जोइन हुन्छ। बट त्योभन्दा अगाडि चाहिँ मलाई के चाहिन्छ त, सिएनआई चाहिँ मैले चाहिँ कन्फिगर गर्नुपर्छ है त। ओके, अब kubectl get pods -a गरेर हेऱ्यो भने हामीसँग चाहिँ डिफ्रेन्ट पोड्सहरू चाहिँ अप एन्ड रनिङ छ। र यो पोड्सहरू कहाँ रन भइरहेको छ भनेर हामीले हेऱ्यौँ भने चाहिँ नोट्स गरेर हेऱ्यौँ भने मास्टर नोडमा चाहिँ यो छ, but it is in the not ready status. किन त not ready status? हामीसँग चाहिँ मैले यो एउटा यो रिसोर्सलाई चाहिँ kubectl describe node यो गरेर हेऱ्यौँ भने यहाँ चाहिँ यसको लग्स हेर्दै जाऊँ है त। अस्तिको सेम इन्फर्मेसन हो, name master node, node control pane छ। र यसको लग हेर्दै गयो भने चाहिँ यो चाहिँ के छ त, नेटवर्क रेडी, अरू सबै कुरा चाहिँ sufficient ID, node expressor, sufficient memory सबै कुरा छ, बट क्युबलेट not ready. किन त भन्दाखेरि सिएनआई प्लगइन चाहिँ इन्स्टल छैन। सो यो सिएनआई प्लगइन चाहिँ अब हामीले इन्स्टल गर्नुपर्छ। यो इन्फर्मेसन चाहिँ अहिलेको लागि चाहिँ हामीले कहाँ पनि हेर्न सकिन्छ त, रजिस्टर यहाँ पनि हेर्न सकिन्छ। यो इन्फर्मेसन चाहिँ यहाँ पनि आउँछ, क्युबलेटहरू स्टार्ट भयो हो। अब यति भइसकेपछि अबको मेरो नेक्स्ट काम भनेको चाहिँ के इन्स्टल गर्ने त, सिएनआई इन्स्टल गर्ने। अब क्यालीको कन्फिगर क्यालीको सिएनआईलाई चाहिँ मैले चाहिँ यसको बाई डिफल्ट मेनिफेस्ट फाइल छ, मैले चाहिँ यसलाई के गरिदिन्छु त, डाइरेक्टली यो लिङ्क थ्रु चाहिँ मैले कपी गरेर चाहिँ यसको कुन भर्जन हामीले युज गरिरहन्छ, 3.26.1, अहिलेको लागि लेटेस्ट भर्जन पनि आइसक्यो होला। सो अहिलेको लागि to be on the safe side हामी यो बनाइदिन्छौँ। यसलेको लागि मेरो के के बनाएँ, कस्टम रिसोर्स डेफिनेसन बनाएँ, अल टाइप अफ रिसोर्स हो बाँकी रहेको, अनि सर्भिस एकाउन्ट बनाएँ, क्लस्टर रोल बनाएँ, क्लस्टर रोल बाइन्डिङ र डिप्लोइमेन्ट बनाएँ। यो डिप्लोइमेन्टमा चाहिँ एउटा नयाँ डिप्लोइमेन्ट चाहिँ थपियो। सो गेट ए गरेर हेऱ्यौँ भने मेरो चाहिँ यो एउटा नयाँ कुरा चाहिँ थपियो अहिलेको लागि, टागेर अपरेटर भन्ने चाहिँ थपियो। अब यसपछिको काम भनेको चाहिँ मैले के गर्छु, एउटा नयाँ कस्टम रिसोर्सेस डट यामललाई चाहिँ मैले तान्छु। यो ताने यसरी, यसले चाहिँ के तान्दैन भन्दाखेरि कस्टम यो गरेर हेऱ्यो भने यसले चाहिँ मेरो चाहिँ एउटा रिसोर्स डेफिनेसन चाहिँ यसले चाहिँ बनाइदियो। सो यो रिसोर्स डेफिनेसनमा अब हामीले चेन्ज गर्न पर्ने भनेको चाहिँ यो हुन्छ। किन यो हुन्छ त भन्दाखेरि मैले इन्सलाइज गर्दाखेरि हामीले के इन्सलाइज गरेका छौँ, हामीले चाहिँ इन्सलाइज के गरेका छौँ त भन्दाखेरि क्युब एडिएम बनाउँदाखेरिको मेरो इन्सलाइजेसन पर नेटवर्क डिआइआर सिडिआइआर भनेको कति छ, 10.10.0.0/16 होइन। तर हामीले चाहिँ हाम्रो यहाँ सिआइडिआरमा चाहिँ कति छ त, /192.168.0.0/16 छ। सो अब यसलाई चाहिँ हामी के गर्छौँ त, चेन्ज गर्छौँ। सो चेन्ज गर्नको लागि चाहिँ हामीले एउटा सेड अपरेसन चाहिँ युज गर्छौँ, अथवा हामी चाहिँ म्यानुअली यसलाई चाहिँ यसरी चेन्ज गर्न पनि सकिन्छ, यहीँभित्र यसलाई एडिट गर्न पनि सकिन्छ है त। सो यो गरेर हेऱ्यौँ भने र यसलाई चाहिँ मैले क्याट गरेर हेरेँ भने अब चाहिँ यसले के गरिदियो त, चेन्ज गरिदियो। अब अझै म चाहिँ के छ त भन्दाखेरि म अझै कन्फ्युजिङ छु, मैले बिर्सेँ। अब पहिला मैले कमान्ड कमान्ड हान्दै गएँ, तर मैले बिर्सेँ मेरो पड सिआइडिआर कति थियो भनेर हेऱ्यो भने हामी यहाँभित्र गएर चाहिँ पड्स ए भित्र गएर हामीसँग चाहिँ एउटा cube API server master node भन्ने छ। यसलाई चाहिँ मैले चाहिँ डिस्क्राइब गरेर हेऱ्यो भने kubectl describe pod -n, मेरो नेम स्पेस कति हो क्युब सिस्टममा। सो यहाँभित्र गएर चाहिँ मैले चाहिँ यसलाई कपी गरेर पेस्ट गरेर हेरेँ भने यहाँभित्र चाहिँ एडभर्टाइज एड्रेसभित्र भन्दा चाहिँ कहाँ हेर्न सकिन्छ त भन्दाखेरि ओके /12 यो नेटवर्क भयो, यहाँभित्र भन्दा नि डिस्क्राइब मास्टर नोडभित्र गएर हेऱ्यो भने यहाँ थाहा होला।
मेरो पोड सिआइडिआर भनेको चाहिँ कति युज गरिरहेको रहेछ, /25। हामीले एक स्टेप अगाडिको लिएको थियौँ, सो /16 चाहिँ हामीले युज गर्नु पऱ्यो यसमा चाहिँ। ओके, यति गरियो। सो अब यति गरिसकेपछि मैले चाहिँ त्यो कस्टम रिसोर्सेसहरूलाई चाहिँ मैले बनाइदिन्छु। अब यो बनाइदिने बित्तिकै मैले पड्सहरू हेऱ्यो भने यसले चाहिँ नयाँ नयाँ पड्सहरू चाहिँ स्पिन अप गर्थ्यो। अब यो कति बेलासम्म चाहिँ स्पिन अप हुन्छ, एकछिन अब टाइम दिउँ। यो टाइम जबसम्म चाहिँ यो हरेक यो पड्सहरू चाहिँ जुन चाहिँ मेरो क्यालिको सिस्टमभित्रको हरेक पडहरू चाहिँ स्पिन अप भएर चाहिँ रनिङ स्टेटमा जाँदैन, त्यति बेलासम्म चाहिँ मेरो नोड चाहिँ के हुँदैन त भन्दाखेरि जस्तो यो नोड चाहिँ मेरो रेडी स्ट्याटसमा चाहिँ आउँदैन। ओके, पड्सहरू स्टिल क्रिएटिङ छ, एकछिन टाइम लाग्छ यो अपडेट अप हुनको लागि, किनकि डिपेन्ड्स नोड बनाउँछ होइन, यसले पहिला यो टाइफा भन्ने चलायो, क्यालिको टाइफा भन्ने, त्यसपछि नोड चलाउँछ, त्यसपछि क्युब कन्ट्रोलर चलाउँछ र नोड ड्राइभर पनि बनाउँछ यसले एकैचोटि। ओके, पड इनिसियलाइजिङ, कन्टेनर क्रिएटिङमा पुग्यो। सो स्टेप्सहरू हो यो, कस्तो तरिकाले स्ट्याटसहरू किन यस्तो यस्तो आइरहेछ, रनिङ स्टेट के हो, कन्टेनर क्रिएटिङ स्टेट के हो, pod initializing state, pending state के हो भनेर चाहिँ हामीले फ्युचर भिडियोजमा चाहिँ पडको life cycle, run time life cycle छ त्यसको बारेमा चाहिँ हामीले स्टडी गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ हामीले त्यति बेला चाहिँ पढिन्छ के रहेछ त खासमा यो भनेर। अनि अघिसम्म हामीले हेर्न सक्यो कोडिएनएस चाहिँ के थियो त अघिसम्म पेन्डिङ स्टेटमा थियो। किन पेन्डिङ स्टेटमा थियो त भन्दाखेरि त्यति बेलासम्म चाहिँ उसले चाहिँ कुनै पनि एउटा सिएनआई भेटेको थिएन। अब चाहिँ केमा गयो त कन्टेनर क्रिएटिङ स्टेटमा गयो। अब नोट्सको इन्फर्मेसन हेऱ्यो भने we are in the ready state. र यसलाई चाहिँ मैले डिस्क्राइब गरेर हेऱ्यो भने kubectl describe node यो गरेर हेऱ्यो भने अब यहाँ नयाँ एउटा information now is node ready इन्फर्मेसनमा चाहिँ यो पुगेको छ। अब चाहिँ यहाँ क्यालिको is up, क्यालिको भन्ने मैले चाहिँ सिएनआई युज गरेर चाहिँ Calico is ready, Calico is up, kubelet is ready. Okay, so अझै एकचोटि भेरिफाई गरौँ सबै कुरा चाहिँ एपिआई सर्भर, यसको एपिआई सर्भर आफूले बनाउँदैछ। सो अहिलेको लागि त्यो कुरा भएन। सो मेरो यति भइसकेपछि चाहिँ मेरो क्यालिको सिस्टम, क्यालिको सिएनआईले चाहिँ मेरो सिएनआई चाहिँ पर्फेक्टली रनिङ छ भनेर चाहिँ हामीले थाहा पायौँ। र मेरो नोड चाहिँ के छ त, अब नोड हेर्दाखेरि चाहिँ रेडी स्टेटमा छ भनेर थाहा पायौँ। ओके, अब यति भइसकेपछि अबको मेरो नेक्स्ट काम भनेको चाहिँ क्युब जोइन कमान्ड चाहिँ मलाई अब चाहियो। तर यहाँ एउटा चेक के छ त भन्दाखेरि मसँग टोकन के हो मलाई थाहा छैन र डिस्कभरी टोकन सर्ट ह्यास, त्यसको चाहिँ सर्टिफिकेट ह्यास कति हो त्यो चाहिँ मलाई थाहा छैन। र अघि हामीले जुन काम गरेको थियौँ अब त्यो कता हराइसक्यो, अब थाहा नै छैन त्यो कुरा चाहिँ। सो त्यो कुरा नभएसम्म चाहिँ मैले कुनै पनि अर्को नोडलाई चाहिँ त्यसमा चाहिँ जोइन गर्न मिल्दैन। सो अहिलेको लागि चाहिँ मैले सिम्पली यहाँ यसरी कपी गरेर राखेको रहेछु। बट what if तपाईँहरूले चाहिँ यो कुरा चाहिँ थाहा छैन, अब यो चाहिँ तपाईँहरूले यो कमान्ड चाहिँ तपाईँले हराउनु भयो भने कसरी यसलाई जोइन निकाल्न सकिन्छ भनेर हेऱ्यो भने we have a command kube token create print dash dash join dash कमान्डलाई चाहिँ मैले प्रिन्ट गरिदिएँ भने यसले चाहिँ हरेकचोटि मेरो नयाँ नयाँ टोकनलाई चाहिँ क्रिएट गरिदिन्छ र हरेक एउटा टोकन चाहिँ 24 आवर्सको लागि चाहिँ के हुन्छ त, 24 आवर्सको लागि चाहिँ यो लाइफ स्प्यान हुन्छ यसको चाहिँ। सो मैले चाहिँ अहिलेको लेटेस्टलाई चाहिँ युज गर्नु पऱ्यो। सो योभन्दा अगाडिको मैले युज गर्नु पाएन। यो गरिदिने बित्तिकै यसले चाहिँ के गर्यो, मेरो प्रिफ्लाइट चेक्सहरू गर्यो, कन्फिगरेसनहरू रिड गर्यो र यसको सबै इन्फर्मेसनहरू तान्यो। यसले एउटा नयाँ config.yaml file बनायो क्युबलेटको लागि। र अब चाहिँ हामीले चाहिँ क्युबलेटको चाहिँ स्ट्याटस हेऱ्यो भने यो चाहिँ अटोमेटिकली रनिङमा गयो। किन त भन्दाखेरि यसले चाहिँ यहाँ सबै कुरा चाहिँ कहाँबाट तान्यो त, अब कहाँबाट तान्यो, के अरे हाम्रो मास्टर नोडबाट तान्यो, अप एन्ड रनिङमा गयो है त। ओके, अब यो भयो। अब त्यसपछि चाहिँ हामीले चाहिँ क्युबसिटिएल गेट नोड्स भनेर हेऱ्यौँ भने कहाँ हेर्नु पर्यो, यो चाहिँ यहाँ बसेर हेर्नु पर्यो। ओके, not ready स्टेटमै छ अहिलेको लागि। किन not ready स्टेटमा छ, किन त भन्दाखेरि यसले चाहिँ एउटा नयाँ सिएसआई नोड ड्राइभर चाहिँ बनाउँदैछ, जुन चाहिँ कसको लागि हो त, यसको लागि हो। जबसम्म यो नोड ड्राइभर र यो नोड चाहिँ अप एन्ड रनिङ आउँदैन त्यति बेलासम्म चाहिँ के हुँदैन त, अब यसलाई त्यति बेलासम्म चाहिँ मेरो कुनै पनि अर्को नोड चाहिँ के हुँदैन त, अप एन्ड रनिङ स्टेटमा चाहिँ आउँदैन। Node dash node dash 1। Okay, अब यहाँ हामीले के भेट्यौँ त भन्दाखेरि node worker 1 status is now ready होइन। अब यहाँ पनि क्युबलेट is ready. अब इन्फर्मेसन हेरौँ, गेट नोट्स गरेर हेरौँ भने दुइटै मेरो के छ त रेडी स्टेटमा छ। सो यसरी चाहिँ हाम्रो चाहिँ मैले के गरेँ त एउटा मास्टर नोड र एउटा वर्कर नोड बनाएँ। सो मलाई फेरि अर्को वर्कर नोड चाहिँ एड गर्न पर्यो भने मैले माथिबाट सबै इन्फर्मेसनहरू गर्दै आउँछु, यसको स्वापहरू डिसेबल गर्छु, यसको होस्ट नेम सेट गर्छु जुन चाहिँ युनिक हुनु पर्यो। अनि होस्टभित्र चाहिँ अब मास्टर नोड, वर्कर नोड र वर्कर नोड 2 त्यसलाई मैले के गर्छु त्यहाँ त्यसको होस्ट इटिसी फाइलभित्र चाहिँ मैले त्यसलाई चाहिँ अपडेट गर्छु र यो होस्ट इटिसी फाइलभित्रको डेटा चाहिँ मास्टर नोड, वर्कर नोड 1 र वर्कर नोड 2 तिनटैमा चाहिँ अपडेटेड हुनु पर्यो। त्यसपछि मैले यो सेटअप ब्रिज सबै कुरा काम गर्छु, यहाँसम्म सबै काम गरिसकेपछि लास्टमा चाहिँ मैले इनिसियलाइज गर्न परेन। यहाँसम्म मैले यो काम गरिसकेपछि क्युबलेटसम्म इनेबल गरिसकेपछि लास्टमा मैले के गर्छु, यसको टोकन क्रिएट प्रिन्ट जोइन कमान्डलाई चाहिँ प्रिन्ट गर्छु र त्यो कमान्ड चाहिँ मैले कहाँ गरेर त मैले अर्को वर्करमा चाहिँ गएर चाहिँ रन गरिदिन्छु है त। सो यसरी चाहिँ मेरो एउटा के बन्यो त मेरो क्लस्टर चाहिँ हामीले चाहिँ यसरी बनायौँ। सो यो क्लस्टर भर्जन कति हो 1.331.1। यो इन्फर्मेसन चाहिँ हामीले कहाँबाट 1.31.9 भर्जनमा छ र यसलाई चाहिँ अब हामी फ्युचर भिडियोमा चाहिँ अपग्रेड गर्ने एउटा हाम्रो ल्याब पनि गर्छौँ। सो अब टेस्ट गर्नको लागि मैले चाहिँ के गराएँ त एउटा डिप्लोइमेन्ट गराएँ। यसलाई चाहिँ हामीले टेस्ट गर्न सकिन्छ अथवा क्युबसिटिएल सिम्पली एउटा रन गरौँ, रन टेस्ट पड जहाँ चाहिँ जसको इमेज चाहिँ के छ त एन्जिनिक्स छ, सरी एन्जिनिक्स छ यसको पड, र गेट पड्स ड्यास ओ वाइड गरेर हेऱ्यौँ भने यसले चाहिँ कहाँ स्पिनअप गर्दैछ त यसलाई नोड वर्कर नोड 1 मा चाहिँ स्पिनअप गर्दैछ हो। डकर पिएस गरेर हेरौँ, ओके CRICTL PS यहाँभित्र गरेर हेऱ्यौँ भने यो प्रक्सीहरू ओके यहाँ चाहिँ हामीले एउटा टेस्ट पड चाहिँ स्पिनअप भयो भनेर चाहिँ हामीले हेर्न सकिन्छ, जुन चाहिँ हाम्रो के छ त रनिङ स्टेटमा छ, CRICTL PS है त। अब गेट पड्स गरेर अहिले हेऱ्यौँ भने मेरो चाहिँ के छ त रनिङ स्टेटमा छ। अब यसलाई चाहिँ क्युबसिटिएल डिलिट पड के हो त टेस्ट पड, यो डिलिट गरिदिने बित्तिकै मेरो यहाँबाट चाहिँ यो हरायो, यो चाहिँ हरायो। सो ड्यास ए गरेर हेऱ्यो भने मेरो चाहिँ के छ त यो पनि देखाएन यहाँ चाहिँ। ओके, र मैले फेरि गेट पड भनेर हेऱ्यो भने कुनै पनि अहिलेको लागि पडमा चाहिँ कुनै पनि यो डिफल्ट नेम स्पेसमा चाहिँ यो नेम स्पेस के हो त्यो कुराहरू पनि गरिन्छ। डिफल्ट नेम स्पेस छ होइन। अघि हामीले ड्यास ए गरेर हेऱ्यौँ भने सबै पड्सहरू जति पनि मेरो पड्सहरू अहिलेसम्मको रनिङ छ त्यो सबै पड्सहरू चाहिँ देखिन्छ ड्यास ए गरेर हेऱ्यौँ भने होइन। सो कुनै पनि सर्भिसहरू अथवा कुनै पनि रिसोर्सेसहरूलाई चाहिँ हामीले हेर्न सक्यौँ। सो नोट्स होइन, अथवा एउटा डिप्लोइमेन्ट ड्यास ए गरेर हेऱ्यो भने कहाँ कहाँ के के छ भनेर। अब यो कुनै पनि रिसोर्सेसहरू चाहिँ के हुन्छ त नेम स्पेस बाउन्ड हुन्छ। जहिलेसुकै हेऱ्यो भने यो नेम स्पेस बाउन्ड छ। सो यो नेम स्पेस भने के हो, बाई डिफल्ट हामीसँग क्युब सिस्टम छ जसले चाहिँ केही रन गरिरहेछ भन्दाखेरि मेरो क्लस्टरभित्र भएको सबै कुराहरू चाहिँ क्लस्टरमा चाहिने कन्ट्रोल प्लेन, क्लस्टरको पनि अझ कन्ट्रोल प्लेनमा चाहिने सबै कुराहरू चाहिँ यहाँ रन गरिरहेको छ यो क्युब सिस्टमभित्र। क्यालिको सिस्टमले के गरिरहेको छ, क्यालिको एपिआई सर्भर र क्यालिको सिस्टमले चाहिँ के गरिरहेको छ त भन्दाखेरि मेरो सिएनआईको इन्फर्मेसन अथवा सिएनआईको पडहरू त्यसको रिसोर्सेसहरू रन गरिरहेको छ। नेम स्पेस किन चाहिन्छ र फ्युचर भिडियोजमा चाहिँ हामी चाहिँ we are starting with the cube system name space किन चाहियो, त्यसको इन्फर्मेसन, त्यसको इम्पोर्टेन्स के छ, त्यसभित्र कस्तो कस्तो टाइपको पडहरू रन भइरहेछ र त्यो पडहरूको काम चाहिँ के के हो, त्यो कुरालाई चाहिँ हामी क्लस्टर इन्फर्मेसन क्लस्टरको आर्किटेक्चरमा चाहिँ हामीले त्यसलाई चाहिँ पढ्छौँ। ओके, सो यसरी चाहिँ हाम्रो चाहिँ के बन्यो त हाम्रो एउटा पड अथवा सरी पड भन्दा नि एउटा क्युबरनेटिसको क्लस्टर चाहिँ हामीले सेटअप चाहिँ गऱ्यौँ उबुन्टुमा होइन। अब यो उबुन्टुमा चाहिँ हामीले अहिलेको लागि क्यालिको युज गरिरहेको छौँ कन्टेनर प्लगइन भनेर हो। यसमा चाहिँ हामीले चाहिँ डक्समै गएर हेऱ्यौँ भने हामीसँग धेरै कन्टेनर नेटवर्क इन्टरफेसहरू छ, कन्टेनर रन टाइम सिआरआईहरू पनि धेरै छ। हामीलेको लागि अहिलेको नेटवर्क प्लगइन्सहरू हेरेर यहाँभित्र गएर गिटहब सिएनआईभित्र गएर कन्टेनर नेटवर्क इन्टरफेस, यहाँ हामीसँग थर्ड पार्टी प्लगइन्सहरू धेरै छ हैन। कन्टेनर रन टाइम सिएनआईहरू हामीले जुन पनि युज गर्नु पायो। यहाँ हेर नन एक्जिस्टिभ नेटवर्क एड सपोर्ट, यो पेज हेरौँ एकचोटि। ओके, इन्स्टलिङ आएर नेटवर्क एन्ड नेटवर्क पोलिसीमा चाहिँ अब हामीले क्यालिको युज गरिरहेको थियौँ अहिलेको लागि। सो यस्तैमा अलिकति फेमस भनेको चाहिँ सिलियम छ, अघि अलिकति रियल टाइम उसमा चाहिँ सिलियमहरू युज गरेर आउँछ होइन, फ्यानल पनि युज गरेर आउँछ, गेटवे एपिआईहरू युज गरेर आउँछ। अब it depends हाम्रो युज केस कस्तो छ के छ भन्ने। सर्भिस डिस्कभरीको लागि हामीले को डिएनएस युज गरेर आउँछौँ, जुन चाहिँ हाम्रो इन्टरनल डिएनएस सर्भर हो। भिजुअलाइजेसनको लागि ड्यासबोर्डहरू युज गरेर आउँछ, इन्फ्रास्ट्रक्चरले क्युब भट युज गरेर आउँछ। इन्स्टलिङ एड्सनमा यसरी चाहिँ हामीले हेर्न सकिन्छ। It depends how you use it र what is your use case भन्नेमा चाहिँ डिपेन्ड भयो नि त। सो अहिलेको लागि हामीले क्यालिको इन्स्टल गर्यौँ। यसको इन्फर्मेसन चाहिँ यसको यो प्रोजेक्ट क्यालिकोमा गएर चाहिँ हामीले आनन्दसँग यसलाई चाहिँ स्टडी गरेर कसरी डिप्लोय गरियो भन्ने कुरा चाहिँ हेर्न सकियो। सो र क्यालिकोले पनि इपिपिएफ सबै कुराहरू के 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 सपोर्टहरू गर्छ, यसको के के सपोर्ट गर्ने छ, कस्तो कस्तो यसको के अरे एडभान्टेजेसहरू छ, यसको डिसएडभान्टेजेसहरू के के कुरा छ, त्यो सबै कुरा चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ अहिलेको लागि चाहिँ होइन। यसरी नै हामी डिफ्रेन्ट सिएनआईहरूलाई चाहिँ एकअर्कासँग चाहिँ कम्पेयर गरेर कुन चाहिँ बेस्ट हो त मेरो युज केसको लागि चाहिँ कुन चाहिँ बेस्ट हो त्यो चाहिँ हामी यसरी डिटर्माइन गर्न चाहिँ सकियो है त। ल अबको नेक्स्ट डेमा चाहिँ हामी चाहिँ क्युबरनेटिस क्लस्टरभित्रको चाहिँ कन्ट्रोल प्लेनभित्र रहेको पड्सहरूलाई चाहिँ त्यसको नेम स्पेस, पड्सको आर्किटेक्चर अथवा पड्सहरूको इम्पोर्टेन्स अथवा ओभरअल भन्दाखेरि चाहिँ क्लस्टरको आर्किटेक्चर चाहिँ कस्तो हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ स्टडी गर्छौँ है त। ओके, टिल then हामी आजको लागि चाहिँ यति नै गर्छौँ। See you in the next video. Okay, thank you.